यो अहिले साग एकदम धेरै भयो है, त्यही भएर मैले आज यो पालकको सागको यो पकौडी के जस्तो कर्कलोको बनाउँछन् नि, यो बेसन चामलको पिठो सब हालेर अनि बनाउने। यसको लागि बेसन हालेछु है पकौडीलाई लपेट्न। अनि आधा बेसन, यो आधा चामलको पिठो है पनि मिक्स गरिदिने यसमा। अनि यो खुर्सानीको धुलो है, अनि त्यसपछि यो अलिकति यसमा यो नुन, अलिकति अदुवा अनि यो हर्दी, यो सबलाई यसमा मिक्स गर्छु अब मैले। ल भयो। बेटरमा मैले यो लसुनको पत्ता, प्याजको सानो सानो यो पत्ता पनि यसमा यो बेटरमै हालिदिएर पकौडी बनाउने। अब म काट्न सुरु गर्छु है। ल बन्द गर। यो मैले यसमा लसुनको पत्ता, प्याजको पत्ता, धनियाँको पत्ता सब काटेँ है। अब यही बेटरमा मैले यसलाई हालेर मिक्स गरेर अनि त्यो सागको पकौडीमा मिलाउने। यो एकदम आज पानी परेछ अनि अलिकति मैले के यो सागको पकौडीको रेसिपी गरौँ भनेर हो। बन्द। बेसनलाई यसको बेटर घोल बनाउँदैछु कि मैले पकौडी बनाउनलाई है। अनि त्यसपछि यसमा लपेटेर अनि उगार्ने। ल, बेसनको घोलमा नि यसको बेटरमा मैले धनियाँको पत्ता, लसुनको पत्ता, अदुवा, नुन, खुर्सानी सब हालेँ। अब यो सागमा सब उ गरेर अनि पकौडी बनाउने। ल एकछिन बन्द गर न एकछिन। अनि सागमा यिनीहरू यो सब बिछ्याइदिने बेसनको घोललाई। अनि यो कर्कलोको बनाउँछ नि पकौडी, सेम त्यस्तै हो कि। यो पालक हो, यो चाइनिज पालक हो। यो साग चाहिँ त्यति मिठो हुँदैन। अब यसमा सब चिज हाल्यो भने चाहिँ अनि पकौडी बनाउने। यो ठुल्ठुलो हुन्छ कि यो पालक एकदमै। ल यसलाई बिछ्याएको छु सागलाई है। अनि यो सब यो बेसनको घोललाई मिलाएको छु। यो एकदमै ठुल्ठुलो पात छ कि, अनि यसको यो बिछ्याएर यसको यो अर्को पालक हो यो। ल भयो। अब यो सब बेसनको गरेर मैले सागलाई अब फोल्ड गर्दैछु पकौडी बनाउन है। अनि यसलाई फोल्ड गरेर अनि काटेर पकौडी बनाउने। ल भयो। पक पक एकछिन यो स्टिम भयो। अब यसलाई मैले काट्न लाग्छु है। अनि काटेर अनि यसलाई फ्राई गर्ने। लाछु मैले यो काटेर मैले सब रेडी गरेँ है पालकको। अब पहिला चाहिँ मैले यो खुर्सानीको कि पकौडी, त्यो पकौडीसित खान हरियो खुर्सानीको यो खुर्सानीको पकौडी बनाउने के पहिला। अब बन्द गरेको। यो हरियो खुर्सानीको पकौडी हो। यो खुर्सानीको पकौडी भयो है फ्राई। अब यो खुर्सानी, हरियो खुर्सानीको। सागको पकौडी।
स्टिम गरेर यो पकौडी हो। यो कर्कलोको जस्तै हो सेम कि, तर यो पालक हो यो है। पालकको सागको बेसन हालेर अनि है पकौडी। यो उसको हो कि कर्कलोको जस्तै सेम हो। यस्तो लेयर हेर न है, यो कर्कलोको, तर यो पालकको हो यो। लगभग यो पाक्यो है यो पालकको पकौडी। अब टमाटरको अचारसित यो खाने। यो एकदम मिठो हुन्छ पालकको है। आज चिसो पानी परेर अलिकति मैले पकौडी बनाऊँ भनेर के बनाऊँ भन्दा पालक थियो, त्यसैको बनाएको। यस्तो यो यस्तो रिकोच जस्तै हुन्छ कि यो सेम कर्कलोको बनाइन्छ नि हामीले, एकदम क्रिस्पी कुरुङ कुरुङ हुन्छ। ल, आज पानी परेर यो पालकको सागको यो पकौडी यो एकदम त्यो कर्कलोको जस्तै मिठो हुन्छ कि कुरकुरा। अनि यो खुर्सानीको पकौडी है। अनि आज नास्ता यो टमाटरको अचार धनियाँको पत्ता हालेर बनाएको। ल खाऊ बाबु।